सबैलाई नमस्कार। म चाहिँ अहिले बेलबारी 8को राधानगर बुथमा आइपुगेको छु। म यहाँ राधानगर बेलबारी 8, यो चहल पहल यतातिर मतदाताहरू बडा सभ्यताका साथ आफ्नो आफ्नो नाम खोजेर मतदान गर्दै हुनुहुन्छ भने कोही यहाँ शीतलमा बसेर एकछिन पछाडि भोट दिउँला भनेर बसिरहनु भएको छ उहाँहरू। यो चाहिँ बेलबारीको यो नगरपालिकाभित्रको यो सेकेन्ड लास्ट हो। योभन्दा अगाडि म रणपाल प्रावि महाराजथान पुगेको थिएँ। बेलबारी नगरपालिकाभित्रको 3 नम्बर क्षेत्रको सेकेन्ड लास्ट बुथ हो यो। मैले यसरी डुल्दै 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 आज यहाँ अहिले आइपुगेको छु। यो हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब म बाहिर निस्किँदैछु, बिदा दिनु होला। हस् त। सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म अहिले यो शहीदद्वार जनकपुर उपमहानगरपालिका 14, यो 14 नम्बर वार्ड पर्छ। यहाँनिर बडा आकर्षक रूपमा श्री रामचन्द्रजीको धनुष प्लस अगाडिपट्टि यता 3 जना शहीदको चित्र राखिएको छ। त्यो म हेर्दैछु है। म अब यहाँबाट धेरै छैन होला, 4-5 किलोमिटर कति होला जनकपुर। आज जनकपुर त छिटै पुग्नु भयो, 3 बजे, 3बाट अलिक उकालो लाग्यो होला। अब आज 6 बजेसम्ममा सिरा पुग्ने लक्ष्य लिएको छु मैले, सायद पुग्छु पनि होला, सक्छु पनि होला। मलाई जनकपुर बस्नुभन्दा सिरा गयो भने उतापट्टि बोधे वर्षानि बस्नु पर्दैन, एकैचोटि घर पुगिन्छ। त्यो हिसाब किताबले पनि म हिँड्न खोज्दैछु अहिले। यहाँ हजुरहरूलाई यो जानकारीमूलक भिडियो बनाएर म आफ्नो प्रतिबद्धतालाई पुरा गर्दैछु। मैले आज जनकपुरमा जानकी मन्दिर दर्शन गर्ने अवसर छैन मलाई, म आज जानै पर्छ। चुनाव पनि आएको छ, नभए त बनाउन हुन्थ्यो। अब चुनाव नआएको भए त आज बस्दा नि हुन्थ्यो, तर म आज बस्न सक्दिनँ होला। जानकी मन्दिर नबस्ने, जानकी धनुषाधाम नबस्ने विचार गरेर आज म सिरातिर लाग्दैछु। अहिले मलाई बिदा दिनु होला। हस् त, मैले तपाईँहरूसित बिदा मागेँ। फेरि अर्को भिडियोमा हजुरहरूलाई म यस्तै यस्तै रमाइला रमाइला रोचक रोचक जानकारीवर्धक कुराहरू प्रस्तुत गर्ने नै छु भन्दै अहिलेलाई मलाई बिदा दिनुहोस्। सबैले भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्दछु। सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले पिप्राभिट्टा सर्लाही आइपुगेको छु। यो चाहिँ म आउने क्रममा आज म नेपालगञ्ज सरी महाकालीबाट फागुन 2 गते तेस्रो चरणको प्रस्थान हुलाकी राजमार्ग प्रस्थान गर्दाखेरि 2 गते टिकापुर बाउनिया, 3 गते गुलरिया, 4 गते गुलरिया पछाडि नेपालगञ्ज, 4 गतेदेखि 7 गतेसम्म फेरि नेपालगञ्जै बसेँ। 8 गते र 9 गते तुर्दी ठाकुरद्वाराको इभेन्ट भ्याएर 10 गते फेरि फर्केर नेपालगञ्ज फर्केर 11 गतेदेखि म यहाँ आएको छु। हिँड्दै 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 आज 17 गते भयो, आज यहाँ म आइपुगेको छु। अब 2 दिनमा म घर पुग्छु। मेरो घर कोशी प्रदेश मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 3 हो। म अहिले यो सर्लाहीको पिप्राभिट्टामा आइपुगेको छु। यहाँ चाहिँ भाइहरूले मलाई स्टिङ चाहिँ एक बोतल खानु है दाइ भनेर दिएको छ। यो खाइसकेर म फेरि लाग्छु। अहिलेलाई मलाई बिदा दिनु होला। हवस् त। सबैलाई नमस्कार। यो चाहिँ अस्ति म जाँदाखेरि हरियो थियो, लामपाते सुर्ती भनेको यो हो। यो यसरी सुकाइँदो रहेछ। यहाँ ठाउँ ठाउँमा प्रत्येक ठाउँमा देखाएको थिएँ। यो म त सायद रायोको साग सुकाएको जस्तो लागेको थियो, नजिकबाट हेर्न भ्याएको थिइनँ। अहिले चाहिँ यहाँ बाटैमा यसो हेरेको लामपाते सुर्ती सुकाएको रहेछ, सुकाउँदो हुँदो रहेछ यसरी झुप्पा झुप्पा बाँधेर। यो हजुरहरूलाई मैले जानकारी गराएँ। अब म यो यहाँबाट जाँदैछु। मलाई बिदा दिनुहोला। हवस् त, सबैलाई नमस्कार। यहाँ चाहिँ म बाटोमा अहिले ठोरी यो ठुटे खोला क्रस गर्दाखेरि बाई यहाँ नेपाल भारत सीमा पिल्लर, सीमा स्तम्भ भेटाएँ मैले। यो भएर हजुरहरूलाई अलिकति थोरै, धेरै त होइन, थोरै यसो नेपाल भारत सिमाना देखाइदिउँ। यहाँ जोडिएकै रहेछ पिल्लर। यहाँनिर यो सेतो पिल्लर देख्यो, नेपाल भारत सिमाना। यहाँभन्दा उता भारत, यता नेपाल। अनि यो ठोरीको यो हुलाकी सडकमा ठुटे खोला, यहाँ चाहिँ राम्रो तरिकाले झन्डा लगाएर पुललाई सजावट गरिएको रहेछ। हेर्नुहोला, यो मैले देखाउँदैछु हजुरहरूलाई। Welcome to Chitwan National Park buffer zone area भनेर लेखेको एउटा बोर्ड भेटाइयो यहाँ। यसरी अब यहाँ खोला, ठुटे खोला, यसरी चाहिँ म हजुरहरूलाई मैले देखेको कुरोहरू जानकारी गराउनेछु। र मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सहयोग गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोला। हवस् त। सरी, सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। अहिले म चितवनको BP Koirala memorial cancer hospital gate अगाडि आइपुगेको छु। हजुरहरूलाई मैले यो गेट देखाउँदैछु यहाँ, होइन? मेरो साइकलको साथमा साइकल पनि छ यहाँ। फेरि साइकल छैन भनेर भन्नु होला, साइकल पनि राखेको छु मैले। यो चाहिँ BP Koirala Memorial Cancer Hospital Chitwan लेखेको छ, होइन? म चाहिँ अहिले यहाँ आइपुगेको छु। आज चाहिँ म बर्दघाटबाट हिँडेको बिहान 8 बजे, अहिले यहाँ आइपुगेको छु। अब एकछिनमा म एकैछिनमा म आफ्नो मान्छेकोमा पुग्दैछु। यो जानकारी हजुरहरूलाई छोडेर म अहिलेलाई बिदा माग्दछु। हवस् त, मलाई बिदा दिनुहोला। तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट नमस्कार। आज चाहिँ मैले अब मन्दिर दर्शन गर्न पाउँदिनँ होला जस्तो लागेको थियो क्या। आज शिवरात्रिको दिन, मन्दिर दर्शन गर्ने, शिवजीको दर्शन गर्ने पवित्र पावन दिन। त्यस्तो सोच्दै सोच्दै म आएको थिएँ। अघि उहाँ एक ठाउँमा मैले लामो लाइन देखाएको थिएँ, पद्म प्रकाशेश्वर शिव मन्दिर भन्ने, त्यहाँ अहिले भिडियो सर्च गर्दाखेरि भेटिएला। तर ठ्याक्कै यहाँनिर आइपुगेपछि स्वयं शिवजी विराजमान हुनुभएको देखियो। यहाँ अहिले मैले यहाँ शिवजीलाई प्रत्यक्ष सामुन्ने नै पाएको छु। शिव बाबा, हामी सबैलाई सद्बुद्धि दिनुहोला, हामी सबैलाई सत्कार्यमा हाम्रो मन लागोस्, हामीलाई आशीर्वाद दिनुहोला। अब यो चाहिँ ज्यादै रमणीय ठाउँ, जङ्गलको बिचमा यसरी यहाँ यो जङ्गल हो। यो जङ्गलको बिचमा यसरी दुर्गा मन्दिर, शिव मन्दिर अनि यज्ञकुण्ड यसरी बनाइएको रहेछ। यहाँ शिवजीको मन्दिर छ यतापट्टि, मैले हजुरहरूलाई देखाएँ यो। ल, यहाँ हेर्नु, आज मौका संजोगले शिवजीले मलाई पनि बोलाउनु भयो, मैले पनि शिवजीको दर्शन गर्न पाएँ। हजुरहरूलाई यो भिडियो बनाएर मैले पनि एउटा आज भिडियो बनाउने अवसर पाएँ। शिवजीसित मलाई पनि मेरो आफ्नो इच्छा, मेरो आफ्नो चाहना पुरा गरिदिनुहोस् भन्ने वर माग्दै हजुरहरूसँग म अहिलेलाई बिदा लिन चाहन्छु। बाँकी फेरि अर्को भिडियो बनाउँदाखेरि भेट होला। हवस् त, हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद।
म फेरि भिडियोमै लगेर।